भनेर आज बाउलाई वृद्धाश्रम राखियो। अब जाउँ घरतिर होइन त?
घरे जाउँ न स्वामी, हजुर त मेरो प्राण प्रिय हो र स्वामी।
ल जाउँ घर जाउँ, ल घर जाउँ।
यतै बसौँ स्वामी।
ए प्यारी,
हजुर
हामी पनि आज तिम्रो माइत जाउँ न होइन?
जाउँ न जाउँ।
ल जाउँ। अब ससुराली जानै पर्यो आज।
ससुराली बसौँ बसौँ स्वामी।
ल ल, म पनि यतै बस्नु पर्यो।
यो कुर्सी अलिकति फराकिलो राखिदिनु होला, बिचमा ठुलो ठाउँ राखिदिनु होला। र यतापट्टि त्यो कुर्सीका छेउमा चाँडा नानी राखिदिनु होला। हात समातेर चाँडा नानी छिटो छिटो राखिदिनुहोस् त कुर्सीको छेउमा, उत्तर दक्षिण पारेर चाँडा नानी छोरा, यो पश्चिम साइडमा छोरा, पश्चिम साइडमा छोरा, पूर्व साइडमा छोरी, तिनटी छोरी यतापट्टि, चाँडा छोरा उतापट्टि सानसाना। र अरू नानीहरू सबै हटिदिने, छिटो छिटो ढिलो भइसक्यो। यो अगाडिपट्टि उठ्नुभयो भने पछाडिका दर्शकले देख्न पाउनुहुने छैन। हामीले झाँकीलाई रिल काट्ने अवस्था भइसक्यो। अब चाहिँ सबैजना बस्नुहोस् त पहिला अगाडि जो जो हुनुहुन्छ। यो समयमा कोही उठ्नुहुने छैन र यसको कथा हजुरहरूले बुझ्न सक्नुहुने छैन त्यो बारे। फेरि बिचमा ठुलो ठाउँ बनाइदिनुहोस् है, ठुलो ठाउँ बनाइदिनुहोस् बिचमा।
हरिओम।
ए प्यारी, यसो सेल्फी खिचौँ न चट्ट परेर।
हजुर
खिचौँ खिचौँ,
ल खिचु न त खिचु।
ल खिचु, बसेर खिचौँ, नउठ न, बसेर खिचौँ।
आइफोनबाट खिचु कि भोडाफोनबाट खिचु स्वामी?
ल
नोकियाको आइफोनबाट खिचौँ न।
ल ल
ल सेल्फी पनि खिच्यो है, भने जस्तै सेल्फी आयो। ल ल, अब बस्नु पर्यो। ल बस बस। हाम्रो चस्मा धरानको गोर्खा डिपार्टमेन्टल स्टोरबाट ल्यायो। पहिले सुरुमा यो चस्मालाई 900 भन्यो, घटाउँदै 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 880 रुपियाँ घटाएर लास्टमा 20 रुपिसमा ल्याएको चस्मा हो। यसले नजिककोलाई टाढा देखिन्छ, टाढाकोलाई नजिक देखिन्छ। ल अब बस्नु पर्यो मजाले। हाम्रो चस्माले हामीलाई कति म्याच गरेको छ है श्रीमती,
हो नि स्वामी, कति सुहाएको मेरो श्रीमानलाई।
साँच्चै सुहाएको छ हामीलाई। उता हाम्रा ज्वाइँ राजा चाहिँ भर्खर हरिद्वारबाट आएका बैरागी जस्तो देखिन्छ नि, दारी पालेर। ज्वाइँ राजाले जाडोमा नुहाउँछन् कि नुहाउँदैन? नुहाएनन् भने त मेरो जस्तै लट्टा फेरि यिनको पनि जुम्रा पर्ने समस्या आउँछ नि। अब के गर्ने?
हे प्रभु दैव, हे प्रभु दैव, यो कस्तो लीला रचिरहेको छ तिमीले आज भन्छ। मेरा यत्रा छोरा बुहारी हुँदा हुँदै पनि आज यो कुन संसार, यो के पार्टी हो कि के हो, वृद्धाश्रम हो कि के हो, के थाहा भएन। हे दैव, यो कस्तो लीला रचिरहेको छ मसँग। यो कस्तो लीला रचिरहेको छौ मसँग आज तिमीले। मेरा चार भाइ छोरा थिए, तिनटी छोरी थिए। छोराछोरीको लागि रातो दिन नभनिकन मैले खटेर छोराछोरी पढाएँ, तर आज यो बुढेसकालको सहारा कोही पनि भएन। कोही वृद्धाश्रम हो बुढेसकालको सहारा। यो कस्तो सजाय दिइरहेको छ प्रभु तिमीले मलाई। यो कस्तो सजाय। उमेर हुँदा छोराछोरी छोराछोरी भन्यो, कहिले पनि लोभले दान धर्म पुण्य गरिन, आज त्यही सजाय भोगिरहेको छु। उमेरमा कुनै पार्टी पौवा मन्दिरलाई दान गरेको थियो भने आज यो मेरो हालत हुँदैन थियो होला। उमेर हुँदाखेरि छोराछोरी मेरा बाबु बाबु भन्दा आज यो कति भयो। बुढेसकालमा दान धर्म गर्नुभन्दा बुहारीको हातमा चाबी परेपछि आज घरबाट निकाली। यो कस्तो सजाय भयो। आज छोरा छोरीलाई पढाउन भनेर छोराले आज म त बुबा इन्जिनियर पढ्छु भनौँ, रातो दिन खाइ नपाई गरेर छोरो पढाए। तर छोराले मलाई हेर्न साटो एउटा नखरमाउने प्यान्ट साटेकी बुहारी लिएर आयो। त्यही पनि मैले स्वीकार गरेँ छोराको खुसीको लागि। त्यही नखरमाउने बुहारीको कुरामा लागेर आज यो वृद्ध भएको बाबालाई घरबाट निकालिदियो। छोरीले बाबा म पनि पाइलट बन्छु भनी रातो दिन खाइ नपाई गरेर छोरीलाई पढाए। छोरीले पनि एउटा दारी पालेको कपाल काटेर गरेको जस्तोसँग बिहे गरेर मरी। त्यही पनि छोरीको खुसी छ भने यो बाउको मन स्वीकार गरे। तर आज त्यही परिवारले मलाई घरबाट निकाल्यो। आज यो वृद्धाश्रममा बसिरहेको छु। उमेरमा दान धर्म पुण्य गरेको थिएँ भने आज यो वृद्धाश्रमले पनि कति हाँसेर स्वागत गर्थ्यो होला। जतिखेर छोरा छोरी छोरा छोरी भने धिक्कार छ, मलाई पनि धिक्कार छ, धिक्कार छ। छोराछोरीको खुसी हेर्दा हेर्दै आज यो बुढाको यस्तो गति हो। यी छोराछोरीको किचकिच किचकिचले गर्दाखेरि आज मेरी प्राणभन्दा प्यारीले पनि छोडेर गई। आज एक्लै भएको छु भने यो कस्तो सजाय दिइराख्नु भएको छ मलाई आज। तर सुन, यो छोरा बुहारी तिमीहरू सुनिराख, भोलि तिमीहरूका पनि सन्तान हुर्किरहेका छन्। म जस्तै वृद्ध भएपछि तिमीहरूलाई पनि यही गति गर्छन्। त्यतिखेर आँखाबाट आँसु झर्दाखेरि थाहा पाउला कि मेरो बाउलाई यस्तो गरेको थिएँ, आज मलाई गरिरहेको छ। नगर्नुपर्ने रहेछ मैले पनि बाउलाई भन्दाखेरि। हे प्रभु, यो कस्तो सजाय दिइराख्नु भएको छ, यो कस्तो सजाय दिइराख्नु भएको छ आज मलाई। के मैले छोराछोरीको लागि राम्रो संस्कार दिन मेरो गल्ती हो? छोराछोरीलाई पढाउनु राम्रो गर्नु मेरो गल्ती थियो। गल्ती यति मात्रै थियो मेरो कि उमेरमा दान धर्म पुण्य कहिले पनि गरिन, कुनै मठ मन्दिरलाई सहयोग गरिन, किनभने मलाई लोभैले लोभैले भरेर छोराछोरी छोराछोरी भने। तर आज छोराछोरीले यो अवस्थामा पुर्याइदियो। हे प्रभु, आखिरीमा लास्टमा अन्तिममा ओइ भगवानको धाम चाहिँदो रहेछ। अब अहिले दान धर्म पुण्य गरौँ भन्दा सबै ती नखर्माले बुहारीको हातमा चाबी परिसक्यो। हेर्दा पनि हेर्नु हुँदैन, कस्तो रहेछ तपाईँ। हे प्रभु, तपाईँ आज मेरो कथा सुन्नुहुन्छ, कहानी सुन्नुहुन्छ। आज तपाईँलाई म मेरो कथा र कहानी सुनाउँदैछु, सुन्नुहोस् तपाईँले।
हे राधा कृष्ण, हे प्रभु राम, छोरा छोरी आफन्त छन्, धन सम्पत्ति यी सब मिथ्या रहेछन्। उमेर हुँदा सांसारिक माया अल्छी, बुढेसकालमा थाहा भयो असली निकासको बाटो त हरिनाम कीर्तन रहेछ। हे प्रभु, आज मेरो कहानी सुनाउँछु हजुरलाई, मेरो व्यथा सुनाउँछु हजुरलाई।
जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी, बुढेसकालमा कोही छैन।
टिन्टी छोरी, बुढेसकालमा कोही छैन बाचु कसोरी, प्रभु बाचु कसोरी। छोरा पाएछु बुहारीलाई, छोरी पाएछु ज्वाइँलाई, म बुढोलाई दुःख पर्दा वास्तै छैन कोहीलाई। छोरा पाएछु बुहारीलाई, छोरी पाएछु ज्वाइँलाई, म बुढोलाई दुःख पर्दा वास्तै छैन कोहीलाई। अतीतका दिन सम्झी मुटु हुन्छ रम्मा, छोरा छोरी आफ्ना रहेछन् साना हुँदासम्म, प्रभु साना हुँदासम्म। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी, बुढेसकालमा कोही छैन बाचु कसोरी, प्रभु बाचु कसोरी। ठुल छोरोको छैठी गरे खसी ढाली ढाली, कमाई खाने त्यही छोराको खानु पर्छ गाली।
प्रभु, मैले धेरै पाप गरेको छु। यी हातले ती निर्दोष पशु पन्छीहरूको घाँटी रेटेको छु। आफ्नो सन्तानको लागि त्यसको फल त मैले पाउनै पर्छ प्रभु, पाउनै पर्छ।
ठुल छोरोको छैठी गरे खसी ढाली ढाली, कमाई खाने त्यही छोराको खानु पर्छ गाली। छोरी हुर्के बस्न थाले आफ्नो बाटो गरी, पिरै पिरको भारी बोकी बुढी पनि।
शरीर रोगी मान्छे चिल्लो चाम्रो खाइन, औषधिको कुरै छाडौँ तातो पानी पाइन। बुढो शरीर रोगी मान्छे चिल्लो चाम्रो खाइन, औषधिको कुरै छाडौँ तातो पानी पाइन। लौरी किन्ने पैसो छैन म बुढोको घरमा, कुकुर जस्तै मर्नु पर्ने रहेछ मेरो कर्म, प्रभु रहेछ मेरो कर्म। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी चिन्टी छोरी, बुढेसकालमा कोही छैन बाचु कसरी, प्रभु बाचु कसरी।
गीत बन्द गरिदिनु होला प्लिज।
श्रीहरि। अरे
हाम्रो झाँकी
एकछिन सकिएको छैन।
सकिएको छैन,
अरे यी त हाम्रा गाउँका बा जस्तो लाग्यो। सबैजना बस्नु होला है, बस्नु होला। यी त हाम्रा गाउँका बा। अरे यिनको मुख छ नाक छाम्नु पर्यो, मरे क्या? ल सास पनि छैन, पेट छाम्नु पर्यो। अरे यो त घनश्याम बाबु अति समाजसेवी मान्छे, यिनले पोरै मात्रै 7 लाख रुपियाँ हाले त पुराणमा। बाबाले सिन्सिनुर खायो चिसामा हेर। यस्तो अवस्थामा साथ नदिने कस्ता छोराछोरी होलान् बिचरा। अत्यन्त समाजसेवी, अत्यन्त धार्मिक व्यक्तित्व थिए बा। अब कसरी सुनाऊ छोराछोरीलाई, कहाँ भेटौँ तिनका छोराछोरीलाई? जानु पर्यो कतै भेट्छु कि यिनका छोरालाई। ए यहाँ छन् जस्तो छ छोरा बुहारी। ए रमेश होइन तिमी?
हो
हो म रमेश हो।
के भयो तिमीलाई चाहिँ?
बा कहाँ छन् बा?
जय जय होस्, जोरदार तालीले सम्मान गरौँ, जय हो। अब झाँकी बाँकी छ, झाँकीको अगाडि कार्यक्रमको लागि म गुरुजीलाई निवेदन गर्छु।
यहाँ कसैको एउटा मोबाइल हाम्रो हातमा फेला परेको छ र यो कलश मोबाइल छ। कसैको हराएको छ भने यहाँ अगाडि
भयो, अहिले दिन्न।
हाम्रो भाइले मोबाइल लगिसकेका छन्।
आमा बाबा रुवाएर कुन देवता पुज्ने, घरका ईश्वर छाडी कहाँ कुन देवता रोज्ने, जति तीर्थ व्रत गर दान पुण्य गर, बाबा आमा रोए भने शून्य हुन्छ तर। सेवा गर बाबा आमाको, सेवा गर, सेवा गर सधैँ, सेवा गर, सेवा गर।
अब उहाँलाई उठाएर कन्काई आर्यघाटतिर लैजानु होला र कसैले पनि बाबा आमालाई नराउनु होला र शङ्ख ध्वनिका साथ बाबाको अन्तिम विदाई गरौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै राम नाम सत्य हो, मरेपछि यस्तै हो।